रासपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह संसदमा जानु अघि सभामुख डोल प्रसाद अर्यालसँग गरे 5 मिनेट छलफल। संसदमा 20 मिनेट मात्रै बसेर निस्किए रवि लामिछाने र बालेन शाह। रवि र बालेन संसदमा पुग्दा नियम उल्लङ्घन गरेको भन्दै एमाले माग्यो रुलिङको माग। सरकार प्रश्नबाट भाग्न मिल्दैन, प्रधानमन्त्रीले सदनमा जवाफ दिनुपर्छ, नेपाली कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालको माग। खुट्टामा आएको सरकारको बल फाउल खेलमा पास गर्ने कि आफै गोल पोस्टमा लाने भन्दै रविलाई नेकपाका प्रमुख सचेतक दुलालको प्रश्न। प्रधानमन्त्री बालेन शाहलाई श्री 8 बनाएर प्रश्न गर्न नदिने प्रयास भयो, नेपाली कांग्रेसका सचेतक निष्कल राईको आरोप। सरकारले प्रश्न सोध्ने माथि सजाय दिने काम गरिरहेको राईको धारणा। सरकारले मिडिया र राजनीतिक नेतृत्वमाथि त्रास फैलाउने गतिविधिमा संलग्नमाथि कडा कारवाही गर्नुपर्ने एमालेका सांसद गणेश सिंह ठगुन्नाको माग। राज्यले संरक्षण गरेकाहरूले नै मिडिया र राजनीतिक नेतृत्वमाथि त्रास फैलाउने गतिविधि गरेका हुन्, नेकपाका सांसद रमेश कुमार मल्लको आरोप। सरकारले मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन भनेर सम्पत्ति छानबिनको काममा पनि राजनीति गरेको राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर साईको आपत्ति। विपक्षीसँगै उठे रासपाका सांसद अमरेश कुमार सिंह भने देश ठूलो दुर्घटनातिर जाँदैछ। प्रधानमन्त्री बालेन शाहप्रति श्रम संस्कृति पार्टीका सांसद आर्यन राईको टिप्पणी, ढुङ्गा बोल्ला मान्छे बोल्दैन। सरकारले करार र ज्यालादारी कर्मचारीलाई हटाउने काम नगरोस्, सांसद राईको आग्रह। अब केही बोलौं भने घरमा गाडी तेर्साउन आउने डर भयो, नेकपाका सांसद वर्षमान पुनको भनाई। राज्यका केही अङ्गलाई पवित्र घोषणा गरेर लोकतन्त्र हत्या गर्ने षड्यन्त्र त हुँदै छैन भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रश्न। विपक्षीलाई रासपाका सांसद खगेन्द्र सुनारको जवाफ, नेल लगाएर आएको हो, बाको दाई भाउजूको हातखुट्टामा तेल होइन। संवैधानिक निकायमाथि कार्यपालिकाको हस्तक्षेप हुनु लोकतन्त्रका लागि घातक रहेको नेकपाका नेता वर्षमान पुनको जिकिर। विचाराधीन मुद्दामा गम्भीर अध्ययन बिना अभिव्यक्ति दिनु अनुपयुक्त हुने राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको भनाई। नेपालमा नयाँ प्रणालीबाट विद्युतीय राहदानी जारी गर्न सुरु, प्रति गोटा लागतमा उल्लेख्य गिरावट। 12 दिन बित्ता पनि भेटिएन कर्णाली नदीमा बेपत्ता गाडी र सहचालक, खोजी टोली फर्कियो। सिम खोलाले बगाएको स्कुटर भेटियो, चालक अझै बेपत्ता। भेरी करिडोर पटक पटक अवरुद्ध, नागरिकलाई शास्ति। बाजुरा लामपाटा घटना, 10 जना पूर्वपक्षका लागि थुनामा, 8 जनालाई धरौटी। अविरल वर्षाले नवलपुरमा पहिरो र डुबान, 9 घर परिवार प्रभावित। नेपालको बीमा बजारको आकार 10 खर्ब नाग्यो, 51% जनसंख्यामा पहुँच। बीमा दावी फर्च्युटलाई 6 महिनाभित्र ल्याउने प्राधिकरणको प्रतिबद्धता। बीमा क्षेत्रका व्यतितिर प्राधिकरणको नियामक क्षमतामाथि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीको प्रश्न, इजाजत र मर्जरमा आर्थिक चलखेलको आशंका। बीमा क्षेत्रका समस्या र सरकारी कम्पनीको लेखा परीक्षणबारे एमालेका सांसद पुष्पराज कणेलद्वारा ध्यानाकर्षण। स्वास्थ्य बीमा कार्यक्रम असफल भएको नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङको दावी। सेयर बजारमा झिनो अङ्क सुधार, कारोबार 3 महिनाकै उच्च। आज सुन तोलामा 1200 र चाँदी तोलामा 15 रुपियाँ घट्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। अमेरिकाद्वारा समझदारी उल्लङ्घन जारी रहे प्रतिबद्धता कार्यान्वयन रोक्ने इरानको चेतावनी। अमेरिकाद्वारा इरानमाथि पुनः सामुद्रिक नाकाबन्दीको घोषणा। हर्मुज जल सन्धिमा निर्बाध पारवाहन सुरक्षा सुनिश्चित गर्न इजिप्ट र साउदी अरबको जोड। हर्मुज जल डमरूमा इरान विरुद्ध नौसैनिक नाकाबन्दी पुनः लागू गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। कोट डी आइभोरमा बस नदीमा खस्दा 24 जनाको मृत्यु, 36 घाइते। गाजा सहरमा इजरायली हवाई आक्रमण, 4 प्यालेस्टाइनीको मृत्यु। फ्रान्स र स्पेन बीचको सेमी फाइनलमा प्रभाव पार्न सक्ने कुन कुन खेलाडी हुन्, विशेष जानकारी आजको खेलतर्फ प्रस्तुत गर्नेछौँ। इङ्ल्यान्ड विरुद्ध अर्जेन्टिनाले लकी निलो जर्सी लगाउने र इङ्ल्यान्डको टोलीमा कुनै विवाद छैन, कप्तान केन केको भनाई। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछाने र बालेन्द्र शाह संसदमा जानु अघि सभामुख डोल प्रसाद अर्यालसँग छलफल गरेको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेन एकसाथ प्रतिनिधि सभाको बैठक प्रवेश गर्नुभएको हो। प्रतिनिधि सभाको बैठकमा प्रवेश गर्नु अघि रवि बालेनसँग सभामुख डोलप्रसाद अर्यालले करिब 5 मिनट छलफल गर्नुभएको हो। सचिवालय स्रोतका अनुसार सभामुख अर्याल संसद भवन स्थित कार्यकक्षमै हुनुहुन्थ्यो। त्यही रासपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभा बैठकमा प्रवेश गर्नुभएको हो। रासपा सभापति संसदमा जाँदा सभामुखकै कार्यकक्षमा बस्ने गर्नुहुन्छ। उहाँका निम्ति छुट्टै कार्यकक्ष छैन। प्रधानमन्त्री बालेनसँगै संसद भवन जानुभएका सभापति लामिछानेसँगै प्रधानमन्त्री बालेन पनि सभामुखको कार्यकक्षमा प्रवेश गर्नुभएको हो। करिब 5 मिनट बसाइपछि रवि बालेन एकसाथ प्रतिनिधि सभाको बैठकमा प्रवेश गर्नुभएको हो। प्रतिनिधि सभाको आजको बैठकमा न्याय परिषदको वार्षिक प्रतिवेदन, न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन, लोक सेवा आयोगको 66औं वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्ने विधेयकलाई प्रस्तुत गर्ने कार्यसूची थियो। नेपाल विशेष सेवा ऐनको साबीको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाउने विषय छ। प्रतिनिधि सभा बैठकमा सहभागी हुन पुगेका प्रधानमन्त्री बालेन शाह र रासपा सभापति रवि लामिछाने केही बेर बसेर निस्किनु भएको हो। बैठकमा सहभागी हुन केही बेर अघि प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछाने बैठकमा पुग्नु भएको थियो। उहाँहरू बैठकमा सहभागी हुनका लागि दिउँसो 1:37 प्रवेश गर्नुभएको थियो। उहाँ करिब 20 मिनट बसेर निस्किनु भएको थियो। नेकपा एमाले प्रधानमन्त्री बालेन शाह र रासपा सभापति रवि लामिछाने संसद बैठकमा प्रवेश गर्दा नियमावलीको उल्लङ्घन भएको भन्दै रुलिङको माग गरेको छ। एमाले सांसद एन महरले प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 मा भएको व्यवस्था प्रधानमन्त्री शाह र सभापति लामिछानेले उल्लङ्घन गरेको बताउनु भएको हो। नियमावली नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचमा हिँड्न नहुने व्यवस्था गरेको छ, महरले भन्नुभयो। तर विडम्बना, माननीय खुशबु ओली बोल्दै हुनुहुन्थ्यो। सम्माननीय प्रधानमन्त्रीज्यू र सत्ता पक्षका सभापतिज्यू त्यो नियमको उल्लङ्घन गरेर हिँड्नु भएकोले म यसमा नियम आपत्ति गर्दै सम्माननीय सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु र यसमा रुलिङको माग गर्दछु। प्रधानमन्त्री शाह र सभापति लामिछाने बैठकमा पुग्दा राप्रपा सांसद खुशबु ओलीले आफ्नो भनाई राखिरहनु भएको थियो। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै सरकारलाई संसदप्रति जवाबदेही बन्न आग्रह गर्नुभएको हो। मंगलबारको बैठकमा बोल्दै उहाँले सरकार गठनको 100 दिन पूरा भई मधुमास अवधि सकिएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्रीले तत्काल संसदमा उपस्थित भई जनतालाई आश्वासन पार्नुपर्ने माग गर्नुभएको हो। सांसद दुलालले बहुदलीय लोकतन्त्रमा सरकारले आलोचना र प्रश्न सुन्नुपर्ने र त्यसको उचित जवाब दिनुपर्ने संवैधानिक दायित्व रहेको स्मरण गराउनु भएको हो। सरकारकै तथ्याङ्क अनुसार गत वर्षको तुलनामा महँगी दोब्बर बढेको उल्लेख गर्दै दुलालले यसको प्रत्यक्ष मार गरिब, मजदुर र साना व्यवसायीमा परेको बताउनु भएको थियो। सरकारले कर्मचारीको तलब बढाए पनि आम नागरिकको आर्थिक अवस्था सुधार्न र बिचौलिया तन्त्र नियन्त्रण गर्न ठोस कदम नचालेको उहाँको आरोप छ। भदौ 23 र 24 गतेको घटनामा मानव अधिकार आयोगले प्रश्न उठाएका व्यक्तिलाई पुनः गृहमन्त्री बनाइएको भन्दै उहाँले सरकारको नियतमाथि प्रश्न उठाउनु भएको थियो। सोही अवसरमा बोल्दै दुलालले 100 दिन पनि सरकार पुग्यो, मधुमास पनि सकियो, अब प्रधानमन्त्री संसदमा आउनुपर्छ र जनतालाई आश्वस्त पार्नुपर्छ। यो सदन मन्त्रीले सांसद थर्काउने थलो होइन, संसद सांसदले सरकारलाई प्रश्न गर्ने र सांसदका प्रश्नको सरकारले जवाफ दिने थलो हो। संसद सरकारलाई जवाबदेही बनाउने थलो हो। उहाँले महँगीको प्रत्यक्ष मार गरिब श्रमिक वर्गमा परेको भन्दै महँगी, कालो बजारी र बिचौलिया तन्त्र नियन्त्रण गरी जनतालाई राहत दिन केन्द्रित हुन सरकारलाई सुझाव दिनुभएको हो। रासपा सभापति रवि लामिछानेको अभिव्यक्तिलाई संकेत गर्दै उहाँले सामाजिक सञ्जालमा एउटा सानो भिडियोको अंश भाइरल छ। सरकार चलाएको 100 दिनमा हामी देखाउँछौँ कि सरकार कसरी चलाउने भन्ने कसले भनेको हो अहिले ठ्याक्कै याद छैन, तर सत्तारूढ दलकै शीर्ष नेता मध्ये कोही पर्न सक्नुहुन्छ हो। हामीले 100 दिनमा निकै टेलर देख्यौँ। आफूहरूले सुकुम्बासी बस्तीमा धुरु धुरु रोएका बालबालिका, होल्डिङ सेन्टरमा भएका अमानवीय हरकत, होल्डिङ सेन्टरमा प्रश्न गर्दा नागरिक समातिएको, नागरिकले आत्मदाह गर्दा प्रश्न गर्नेलाई संसदको रोस्टम प्रयोग गरेर मन्त्रीले धम्की दिएको देखेको बताउनु भएको हो। उहाँले 100 दिनमा निकै टेलर देखेको भन्दै अब पुरा फिल्म हेर्न चाहेको बताउनु भएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाहलाई श्री 8 को संज्ञा दिँदै सरकारले नागरिकलाई प्रश्न गर्न समेत रोक लगाउन खोजेको आरोप लगाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सचेतक राईले सरकारले प्रधानमन्त्री शाहलाई प्रश्न गर्न पाइँदैन भन्ने भाष्य स्थापित गर्न खोजेको दावी गर्नुभएको हो। उहाँले सरकारले नागरिकले आफूले सुन्न चाहेको विषय मात्रै बोल्न पाउने अवस्था सिर्जना गर्न खोजेको आरोप लगाउनु भएको हो। प्रश्न गर्नेहरूमाथि दमनको नीति ल्याइएको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो। सचेतक राईले पार्टी सभापति गगन थापा तथा विभिन्न सञ्चार माध्यमका कार्यालय अगाडि सवारी साधन राखेर प्रश्न गर्नेहरूलाई त्रसित बनाउने काम भएको बताउनु भएको हो। उहाँले सुकुम्बासी बस्ती, गणेश नेपाली मृत्यु प्रकरण र सडकमा सवारी साधन राखेर सिर्जना गरिएको त्रासका घटनालाई एउटै प्रविधिसँग जोडेर हेर्नुपर्ने बताउनु भएको हो। आफैले ल्याएको सरकारको लाठी आज उनैले खाइरहेका छन्। सोमबारको घटना सभापतिज्यूको घरमा मात्रै भएको होइन। कान्तिपुर अनलाइन खबर जस्ता प्रतिष्ठित समाचार गृहमा पनि यस्तै गाडी छाडेर हिँडिन्छ, त्यो पनि सत्तारूढ दलको नेताको गाडी हो, उहाँले भन्नुभएको हो। उहाँले प्रश्न गर्ने नागरिकलाई सजाय दिने प्रविधि सरकारले देखाएको आरोप लगाउनु भएको हो। प्रश्न सोध्नेलाई सजाय दिने प्रविधि छ सरकारको। बहुमतले संविधान उल्लङ्घन गर्ने लाइसेन्स दिँदैन, बहुमतले जनताको अधिकार कुल्चन पाइँदैन, उहाँले भन्नुभएको थियो। सोही अवसरमा बोल्दै राईले सरकारले प्रधानमन्त्री शाहलाई प्रश्न गर्न पाइँदैन भनेर सबै क्षेत्रमा दमन नीति लिइरहेको आरोप लगाउनु भएको हो। उहाँले पार्टी सभापति गगन थापा विभिन्न मिडिया हाउसहरूमा गाडी पार्किङ गरेर सरकारमाथि सिधा प्रश्न गर्नेहरूलाई त्रसित बनाएको तर्क समेत गर्नुभएको हो। सचेतक राईले सरकारलाई जनताको अधिकार कुल्चने कुनै पनि अधिकार नभएको बताउनु भएको थियो। नेकपा एमालेका सांसद गणेश सिंह ठगुन्नाले मिडिया र राजनीतिक नेतृत्वमाथि त्रास फैलाउने कार्यमा संलग्नहरूमाथि कडा कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबारको बैठकमा बोल्दै उहाँले विभिन्न मिडिया र राजनीतिक नेतृत्वको घर सवारी साधन तेर्स्याएर मानसिक त्रास फैलाउने गतिविधि संलग्नमाथि सरकारले तत्काल कडा कारवाही गर्नुपर्ने बताउनु भएको हो। सांसद ठगुन्नाले राजनीतिक नेतृत्व र मिडियामाथि त्रास फैलाउने उक्त गतिविधिलाई पञ्चायतकालीन मण्डले तन्त्रले फैलाएको राज्य आतंकको रूपमा चित्रण गर्दा यस्ता खालका सांकेतिक गतिविधि देशको हितमा नभएको पनि स्पष्ट पार्नु भएको हो। उहाँले सरकार नागरिकको स्वास्थ्य उपचारमा गम्भीर नभएको आरोप लगाउनु भएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 3500को प्रिमियममा 1 लाखको उपचार गर्न नसक्ने भनेर दिएको अभिव्यक्तिले वर्तमान सरकार नागरिकको स्वास्थ्य उपचारमा गम्भीर नभएको पुष्टि भएको सांसद ठगुन्नाको जिकिर थियो। त्यस अवसरमा सांसद ठगुन्नाले सुकुम्बासीमाथि सरकारले अमानवीय व्यवहार गरिरहेको उल्लेख गर्दै आपत्ति समेत जनाउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद रमेश कुमार मल्लले राज्यले संरक्षण गरेकाहरूले नै मिडिया र राजनीतिक नेतृत्वको घरमा त्रसित बनाउने गतिविधिमा संलग्न रहेको आरोप लगाउनु भएको छ। बैठकमा बोल्दै उहाँले उक्त आरोप लगाउनु भएको हो। गणेश नेपाली प्रकरणलाई ओझेलमा पार्नका लागि सरकार संरक्षितहरूले सडकमा जाम गराउने र मिडिया तथा राजनीतिक नेतृत्वमाथि त्रास फैलाउने खालका गतिविधि गरेको सांसद मल्लले जिकिर गर्नुभएको हो। उहाँले मिडिया हाउसमा अवरोध हुने गरी तेर्स्याएर राखिएका गाडीलाई लाखौं जरिवाना असुली गर्न र त्यस्ता घटनामा संलग्नमाथि कडा कारवाही तत्काल गर्न पनि सरकारलाई सचेत गराउनु भएको हो। सांसद मल्लले सरकारले सामान्य नागरिकले हितमा कुनै पनि काम गर्न नसकेको गुनासो पनि गर्नुभएको हो। उहाँले प्रधानमन्त्री शाहले राष्ट्रियता विरोधी अभिव्यक्ति हालसम्म पनि नसच्याएको भन्दै आपत्ति समेत जनाउनु भएको थियो। सांसद मल्लले सरकारले सुकुम्बासी लगायतका गरिब नागरिकलाई एकपछि अर्को पीडा दिने काम गरिरहेको बताउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सम्पत्ति छानबिन गर्ने काममा पनि राजनीति गरेको आरोप लगाउनु भएको छ। आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन हुँदैन भन्ने निर्णय गरेर सरकारले यसमा पनि राजनीतिकरण गरेको नेता शाहीको जिकिर थियो। उहाँले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक नगर्नुको पनि सरकारले गरिरहेको राजनीतिकरणको दृष्टान्तको रूपमा लिन सकिने बताउनु भएको थियो। नेता शाहीले सरकारले नागरिकको हितमा कानून बनाउनु पर्नेमा अन्यथा गरिरहेको बताउनु भएको थियो। मान्छेको जीवनभन्दा ठूलो सत्ता नहुनेतर्फ पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। नेता शाहीले नागरिकको अभिभावकको रूपमा काम गर्न पनि सरकारलाई सचेत गराउनु भएको थियो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको राष्ट्रघाती अभिव्यक्तिप्रति आफूहरूको विरोध कायमै रहेको बताउनु भएको थियो। रासपाका सांसद अमरेश कुमार सिंहले जनतामा निराशा छाएको भन्दै राज्य संकटमा रहेको बताउनु भएको छ। सभाको बैठकमा बोल्दै देशमा बाँच्न सकिन्न भन्ने भाष्य निर्माण नगर्न आग्रह गर्नुभएको हो। सभामुख डीपी अर्यालले बैठक सुरु गर्न साथ सरकारको काम कारवाहीप्रति विरोध जनाउँदै विपक्षीसँगै उठ्नु भएको थियो सांसद सिंह। उहाँले भन्नुभयो, म सम्पूर्ण राजनीतिक दललाई संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दललाई र संसद बाहिर प्रतिनिधित्व गर्ने राजनीतिक दललाई हामी यसलाई घोचपेचको विषयमा नबनाऊ। राज्य जनता लोकतन्त्र रह्यो भने फेरि हामी राजनीति गरौँला। कोही सत्तामा पक्षमा होला, कोही प्रतिपक्षमा होला, सत्ता र प्रतिपक्ष स्थायी होइन। उहाँले संसदभित्र उपस्थित सबै दललाई एकजुट पारेर राष्ट्रिय मुद्दा तयार गर्न आग्रह गर्नुभएको थियो। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले प्रधानमन्त्रीले दिएको विवादित अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको छ। उहाँले लामो समय बितिसक्दा पनि आफ्नो माग सम्बोधन नभएको भन्दै सरकारको आलोचना गर्नुभएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेको यत्रो समय भयो, तर ढुङ्गा बोल्ला मान्छे बोल्दैन भने जस्तै भएको छ। उहाँले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा प्रधानमन्त्रीले फेसबुक मार्फत दिएका अभिव्यक्तिको प्रसङ्ग उठाउँदै त्यसलाई अहिले पनि गम्भीर रूपमा लिनुपर्ने बताउनु भएको हो। कोटेश्वरमा श्रीमती सवार गाडीलाई ट्राफिक प्रहरीले चेक गर्दा बालेनले सिंहदरबार जलाइदिने धम्की दिएको स्मरण गराउँदै राईले त्यसपछि सिंहदरबार र संसद र सर्वोच्च अदालत लगायत राज्यका प्रमुख संरचनामा आगजनी भएको बताउनु भएको हो। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति नियतवश नभई गल्तीवश भएको भए सदनमा आएर फिर्ता लिनुपर्ने उहाँले माग गर्नुभएको हो। सांसद राईले वर्तमान सरकारले गरिब निमुखा र श्रमिक वर्गको पक्षमा काम गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा त्यस विपरीत काम गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले पठाओ राइडर, सुकुम्बासी, श्रमिक, नागरिक तथा साना उद्यमीमाथि सरकारले दबाव सिर्जना गरिरहेको दावी गर्नुभएको हो। गरिबमाथि सरकारले धारे हात लगाएर निमोट्न सुरु गरेको छ। सरकारले यस्तो काम नगर्न आग्रह गर्छु उहाँले भन्नुभएको हो। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले सरकारले श्रेणीविहीन करार तथा ज्यालादारीमा काम गरिरहेका कर्मचारीलाई हटाउने निर्णय गरेको भन्दै आपत्ति जनाउनु भएको छ। वर्षौंदेखि काम गर्दै आएका उनीहरूलाई सरकारले हटाउने षड्यन्त्र गर्नु सर्वोच्च अदालतको फैसला विरुद्ध पनि हुने हुनाले सरकारले यसमा तत्काल पुनर्विचार गर्नुपर्ने सांसद राईको भनाइ थियो। उहाँले सरकारले उनीहरूलाई पनि महँगी भत्ता र सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्ने सर्वोच्च अदालतको फैसला तत्काल कार्यान्वयनमा ल्याउन पनि ध्यान आकर्षण गराउनु भएको थियो। उहाँले सरकारले गरिब नागरिकलाई निमिट्यान्ने पार्ने गरी काम गरिरहेको जिकिर गर्नुभएको थियो। सांसद राईले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको राष्ट्रघाती अभिव्यक्ति संसदको अभिलेखबाट नहटेसम्म आफूहरूको विरोध कायमै रहने अडान राख्नु भएको थियो। नेकपाका नेता तथा सांसद वर्षमान पुनले सार्वजनिक चासोका विषयमा बोल्दा समेत घरमा गाडी तेर्साउन आउने हुन् कि भन्ने डर उत्पन्न भएको भन्दै सरकारप्रति व्यङ्ग्य गर्नुभएको छ। लेखा समितिको बैठकमा पासपोर्ट ठेक्का विवादबारे बोल्दै उहाँले यस्तो बताउनु भएको हो। जनताले उठाएको विषय बोल्नुपर्ने हुन्छ, त्यस क्रममा संविधानका मर्यादा र कार्यक्षेत्र पनि हेर्नुपर्ने हुन्छ। त्यसो नगरे लोकतान्त्रिक संस्था मजबुत हुँदैन उहाँले भन्नुभएको हो। उहाँले सोही विषयमा बोले बापत घरमा गाडी तेर्सिन आउने हुन् कि भन्दै व्यङ्ग्य गर्नुभएको हो। यसले लोकतन्त्र सीमित हुँदै आएको उहाँले बताउनु भएको हो। उहाँले यो विषय आज कसलाई पर्यो भन्दा पनि यो प्रविधि मौलाउने विषय सबैभन्दा डरको विषय भएको बताउनु भएको हो। लोकतन्त्रमा बोल्ने कुरा स्वतन्त्रतापूर्वक अभिव्यक्ति दिने विषय सुनिश्चित गर्नुपर्ने उहाँले बताउनु भएको हो। पावरका कुरा एउटैसँग नहुने उहाँको भनाइ थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्व न्यायाधीश र पूर्व सैनिक अधिकारी बाहेकको मात्र सम्पत्ति छानबिन गर्ने खबरप्रति आपत्ति जनाउनु भएको छ। कानूनको दृष्टिमा सबै नागरिक बराबर हुने लोकतान्त्रिक मान्यता विपरीत राज्यले विभेदकारी नीति लिएको भन्दै उहाँले यसलाई लोकतन्त्र हत्या गर्ने नियोजित षड्यन्त्रको संकेतका रूपमा अर्थ्याउनु भएको हो। यसबारे फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै डाक्टर भट्टराईले एउटै निर्णयलाई राज्यका दुई निकायले फरक फरक व्याख्या र कार्यान्वयन गरेकोमा गम्भीर प्रश्न उठाउनु भएको हो। पूर्व न्यायाधीश र पूर्व सैनिकलाई छानबिनको दायरामा बाहिर राख्ने प्रयासलाई उहाँले एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका कतिपय देशमा लोकतन्त्र मास्न गरिएका अभ्याससँग तुलना गर्नुभएको हो। राज्यका केही अङ्गलाई पवित्र र अरूलाई अपवित्र घोषणा गरेर पहिले गेभिलियन शैलीमा आफू अनुकूल जनमत निर्माण गर्ने र पछि नियोजित ढङ्गले लोकतन्त्रको हत्या गर्ने एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका कतिपय देशमा गरिँदै आएको अभ्यासको पुनरावृत्ति त गरिँदै छैन भन्दै डाक्टरले प्रश्न गर्नुभएको हो। उहाँले कानूनको दृष्टिमा सबै नागरिक बराबर हुन्छन् भन्ने लोकतन्त्रको सर्वव्यापी मान्यतालाई लत्याउँदै नागरिकलाई प्रथम दृष्टिमै विभेद हुने गरी लोकतान्त्रिक राज्यले काम गर्न नमिल्ने टिप्पणी गर्नुभएको थियो। रासपाका सांसद खगेन्द्र सुनारले आत्मदाह गरेका गणेश नेपालीलाई बचाउन गृहमन्त्रीसँग आफूहरू गएर रात दिन अहोरात्र प्रयास गर्दा पनि नसकेको बताउनु भएको छ। यो घटनामा संलग्नलाई कारवाही गर्न सरकारले छानबिन पहल गरेकोमा उहाँले धन्यवाद दिनुभएको हो। उहाँले भन्नुभयो, यसमा यति धेरै राजनीतिक, धेरै जातीय रङ्ग पोतियो, सदन र सडकमा पनि कहाँ गयो खगेन्द्र सुनार भनेर प्रश्न गरियो। कहाँ गएको छ? हिजो नेल लाएर आएको खगेन्द्र सुनार कहाँ गयो भनेर जताततै खोजेको मैले त्यहाँ पाएँ। यसलाई जातीय रूपमा भएको घटना मात्र होइन, मेरो घरको मान्छे, मेरो थरको मान्छे मर्यो, मलाई त्यसमा पीडा छ। आजभन्दा 8 वर्ष पहिला रुकुमको सोतीमा 6 जनाको हत्या हुँदा ममाथि प्रश्न उठाउने क्रान्तिकारी साथीहरू कहाँ थिए भन्दै प्रश्न गर्नुभएको हो। उहाँले आफूमाथि प्रश्न उठाउने विपक्षीलाई भने अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6 जना मान्छेको हत्या भएको थियो। अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ। उहाँले पीडित परिवारको जिम्मा सरकारले लिने बताउनु भएको हो। उहाँले थप्नुभयो, हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो। बाको दाई भाउजूको हात खुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ, उहाँले भन्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद एवं पूर्व मन्त्री वर्षमान पुनले संवैधानिक निकाय र अदालतमा विचाराधीन विषयमा कार्यपालिकाले हस्तक्षेप गरेको भन्दै आपत्ति जनाउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद पुनले शक्ति पृथकीकरण सिद्धान्त र लोकतान्त्रिक मूल्य मान्यता जोगाउन सबै पक्ष सचेत हुनुपर्नेमा जोड दिनुभएको हो। सांसद पुनले प्रधानमन्त्रीको सचिवालय र सल्लाहकारहरूले संवैधानिक निकायका पदाधिकारीलाई बोलाएर केरकार गर्ने र नियन्त्रणमा लिन खोज्ने कार्य संविधानको भावना विपरीत भएको बताउनु भएको थियो। सांसद पुनले मेसिन रिडेबल पासपोर्ट एमआरपीदेखि ई पासपोर्ट खरिद प्रक्रियासम्म भएका विभिन्न भेरिएसन र ठेक्का प्रक्रियामा प्रश्न उठाउनु भएको हो। सुरुमा 50 लाख प्रति ई पासपोर्टको टेन्डर आह्वान गरिएकोमा पछि त्यसलाई घटाएर 20 लाखमा सीमित गरिएको र पुनः 64 लाख पुर्याइएको विषयमा उहाँले छानबिनको माग गर्नुभएको हो। सुरक्षण मुद्रण प्रेस सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्ने प्रक्रियामा भएको ढिलाइ र यससँग जोडिएका भ्रष्टाचारका प्रकरणहरूले मुलुकलाई आर्थिक क्षति पुगेको उहाँको भनाइ थियो। राजधानी खरिदको विषयमा बारम्बार हुने भेरिएसनले नीतिगत भ्रष्टाचारलाई प्रश्रय दिने उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले अदालतमा विचाराधीन रहेका विषयहरूमा पर्याप्त अध्ययन र तथ्य बिना सार्वजनिक अभिव्यक्ति दिनु गैर जिम्मेवारपूर्ण हुने बताउनु भएको छ। मंगलबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा आफ्नो धारणा राख्दै प्रमुख सचेतक ओलीले प्राप्त तथ्य र व्यक्तिगत अध्ययनका क्रममा भेटिएका विवरणहरूबीच ठूलो भिन्नता देखिएको उल्लेख गर्नुभएको हो। उहाँले अपूर्ण र तथ्यहीन कागजका आधारमा जिम्मेवार पदमा बसेका व्यक्तिहरूले छलफल गर्नु वा अभिव्यक्ति दिनु नियोजित नहुने तर्क गर्नुभएको हो। उहाँले यस्ता संवेदनशील विषयमा स्वविवेक प्रयोग गर्नुपर्नेमा जोड दिँदै मिडियामा आउने बाइटहरूले जनमानसमा भ्रम सिर्जना गर्न सक्ने प्रति सचेत रहन आग्रह गर्नुभएको थियो। प्रमुख सचेतक ओलीले विचाराधीन मुद्दाका सम्बन्धमा भइरहेको वर्तमान प्रक्रियालाई तत्काल रोक्न सभापतिको ध्यानाकर्षण समेत गराउनु भएको थियो। उजुरीका आधारमा मात्र छलफल गर्नुभन्दा आधिकारिक दस्तावेजहरूको अध्ययन गरी अदालतको फैसला आएपछि मात्रै यस विषयमा थप धारणा सार्वजनिक गर्नु उपयुक्त हुने उहाँको भनाइ थियो। सरकारले नयाँ प्रविधि र सस्तो दरमा विद्युतीय राहदानी ई पासपोर्ट वितरण प्रक्रिया सुरु गरेको छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले मंगलबार संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै गत असार 29 गतेदेखि नयाँ प्रणाली मार्फत राहदानी सेवा सुचारू भएको जानकारी दिनुभएको हो। सचिव राईका अनुसार नेपालले राहदानीको विकास क्रममा हस्तलिखित र मेसिन रिडेबल एमआरपी युग पार गर्दै अहिले अत्याधुनिक चिप्स जडित विद्युतीय राहदानी वितरण गरिरहेको छ। सन् 2010 देखि करिब 16 वर्षसम्म फ्रान्सेली कम्पनीले नेपालको राजधानी छपाईको जिम्मेवारी सम्हालेकोमा अहिले नयाँ बोलपत्र मार्फत जर्मन कम्पनीसँग सम्झौता गरिएको हो। विगतमा फ्रान्सेली कम्पनीसँग पहिलो पटक प्रति गोटा $10.45 पछि $10.13 राजधानी छपाईको सम्झौता भएको थियो। सो कम्पनी मार्फत कुल 58 लाख थान राहदानी छापिएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। वर्तमान सरकारले जर्मनीका दुई कम्पनी मुलबौर र भेरिडोससँग 2080 साल साउन 12 गते नयाँ ठेक्का सम्झौता गरेको थियो। नयाँ सम्झौता अनुसार प्रति गोटा राहदानीको लागत $8.31 कायम भएको छ, जुन अघिल्लो दरको तुलनामा निकै कम हो। नयाँ प्रणाली कार्यान्वयनमा आएसँगै राजधानी विभाग, केही जिल्ला प्रशासन कार्यालयहरू र विदेश स्थित नेपाली नियोगहरूबाट सेवा प्रवाह सुरु भइसकेको छ। दुर्घटना भएको 12 दिन बितिसक्दा पनि कर्णाली नदीमा बेपत्ता भएको फोर्स गाडी र उक्त गाडीका सहचालकको अवस्था अझै अज्ञात छ। सुरक्षा निकायले विभिन्न प्राविधिक टोलीबाट खोजी कार्य गरे पनि गाडी र सहचालकबारे कुनै विवरण फेला परेको छैन। असार 18 गते बिहान 11:30 बजे सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको क प्र 02001 ख 1055 नम्बरको फोर्स गाडी दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 स्थित कर्णाली राजमार्गको साङ्गेतडा क्षेत्रमा दुर्घटना भएको थियो। गाडी राजमार्ग करिब 400 मिटर तल कर्णाली नदीमा खसेको थियो। त्यसपछि गाडी नदीमा डुबेको थियो भने सवार 5 मध्ये 4 जना गाडीसँगै नदीमा बेपत्ता भएका थिए। कालीकोटको पचाल झरना गाउँपालिका 9 निवासी 54 वर्षीय जेखे तिरुवा भने भिरमा अड्किएको अवस्थामा फेला पर्नु भएको थियो। दुल्लु अस्पतालका चिकित्सकले उहाँलाई मृत घोषणा गरेका थिए। यस्तै गाडीसँगै नदीमा बेपत्ता भएका कालीकोटको पचाल झरना गाउँपालिका 9का मेघे तिरुवाको शव अघिल्लो सोमबार कैलालीको सुँगुर खोला क्षेत्रमा भेटिएको थियो। यस्तै कालीकोट राजकोट नगरपालिका 2 की 18 वर्षीय सिर्जनाको शव गत मंगलबार पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 4 मा पर्ने ड्याङडुङ्गे क्षेत्रमा भेटिएको थियो। मकवानपुरको इन्द्र सरोवर स्थित सिमखोलाले बगाएको स्कुटर फेला परेको छ। सोमबार दिउँसो काठमाडौँबाट हेटौँडातर्फ जाने क्रममा कुलेखानी ड्याम मुनिको सिमखोलाले बाढीले बगाएर हराएको उक्त स्कुटर फेला परेको हो। इलाका प्रहरी कार्यालय भीमफेदीका अनुसार हेटौँडा काठमाडौँ जोड्ने छोटो दूरीको भीमफेदी कुलेखानी काठमाडौँ मार्ग अन्तर्गत इन्द्र सरोवर 2 मा अवस्थित सीमा खोलाको लक्चामा आएको बाढीले उच्च बहावले स्कुटर बगाएको थियो। सडकबाट करिब 200 मिटर मुनि खोलामा बिहान 10 बजेको समयमा स्कुटर फेला परेको प्रहरीले जनाएको हो। बा प्र 02 032 च 8054 नम्बरको होन्डाको एभिएटर स्कुटर फेला परेर निकालिएको हो। उक्त स्कुटर चालक भने अझै बेपत्ता रहेका छन्। जाजरकोट डोल्पा जोड्ने भेरी करिडोर सडक वर्षायाम सुरु भएसँगै पटक पटक अवरुद्ध हुन थालेको छ। सडक अवरुद्ध हुँदा यो सडकमा यात्रा गर्ने यात्रुले शास्ति भोग्नु परेको छ। खोला नालामा पानीको बहाव बढ्दा सडक अवरुद्ध हुने, बीच बाटोमै सवारी परिवर्तन गर्नुपर्ने तथा अत्यावश्यक सामग्रीको ढुवानी प्रभावित हुँदा नागरिकको दैनिकी कष्टकर बनेको छ। भेरी करिडोर अन्तर्गत रुकुम पश्चिमको 8 कोट नगरपालिका 6 स्थित रेजीगाड, उसुम खोला लगायतका खोलामा पानीको बहाव बढेसँगै डोल्पा भित्र नै र बाहिरी नै यात्रु समस्यामा परेका छन्। सडक अवरुद्ध हुँदा यात्रुहरू बीच बाटोमै अलपत्र पर्ने, यात्रा लम्बने र जोखिमपूर्ण अवस्थामा गन्तव्य पुग्नुपर्ने बाध्यता रहेको छ। 2075 सालमा डोल्पा राष्ट्रिय सडक सञ्जालमा जोडिएको थियो। सडक सञ्जालमा जोडिएको एक दशक पुग्न लाग्दा समेत सडकको अवस्था भने अझै उस्तै छ। यो खण्डमा वर्षेनी हिउँदमा मात्रै सहज तरिकाले डोल्पासम्म पुग्ने गरिन्छ। जब बर्खा लाग्छ फेरि डोल्पालीको समस्या सुरु हुन्छ। डोल्पादेखि जाजरकोटसम्म पुग्ने 4-5 ठाउँ सवारी परिवर्तन गर्दै यात्रा गर्नुपर्छ। सडक अवरुद्ध भएका कारण यात्रुले जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको त्रिपुरा सुन्दरीको लालबहादुर सार्कीले बताउनु भएको हो। उहाँले भन्नुभयो, सडक सञ्जालमा जोडिएको वर्षौं भयो तर समस्या उस्तै छ। हिउँदमा मात्रै सिधै डोल्पा पुगिन्छ तर वर्षायाममा 3 देखि 4 वटासम्म गाडी परिवर्तन गर्नुपर्छ। सडक खण्ड अवरुद्ध भइराख्दा जिल्लाका बिरामीदेखि ज्येष्ठ नागरिकसम्म मारमा पर्ने गरेको उहाँको भनाइ थियो। बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा भएको घटनामा पक्राउ परेका 21 जना मध्ये 10 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत बाजुराले आदेश दिएको छ। अदालतले सोमबार 8 जनालाई जनही 2 लाख रुपियाँ धरौटीमा रिहा गर्न तथा 3 जनालाई साधारण तारिकमा छाड्न आदेश दिएको हो। घटनामा संलग्न आरोपित मध्ये 1 जना अझै फरार छन्। जिल्ला प्रहरी कार्यालय बाजुराले शरीर बन्धक बनाएको कसुरमा 21 जना विरुद्ध मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाएको थियो। जिल्ला अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम 10 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। थुनामा पठाएकाहरूमा देवराज रावल, चन्द्रबहादुर रावल, किशोर रावल, नरेश रावल, कर रावल, शङ्कर रावल, रामदत्त रावल, कैलाश छन्त्याल, बुद्धि रावल र जयबहादुर रावल रहेका छन्। यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 72 अनुसार प्रतिवादीहरूको आर्थिक अवस्थालाई विचार गरी सोही संहिताको दफा 68 बमोजिम जनही 2 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिइएको छ। अदालतले मानबहादुर जेठारा, शेर रावल, वीर रावल, सुन्दर जेठारा, लामा रावल, गगन रावल, कालजङ जेठारा र ज्ञानेन्द्र छन्त्याललाई धरौटीमा छाड्न आदेश दिएको थियो। लगातारको वर्षाका कारण नवलपरासी बर्दघाट सुस्ता पूर्वमा पहिरो र डुबानका घटना बढेका छन्। विभिन्न स्थानमा सडक अवरुद्ध हुनका साथै 9 घरमा पानी पसेपछि 35 जना विस्थापित भएका हुन्। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका अनुसार गैँडाकोट नगरपालिका 4 डनचोक क्षेत्रमा जंगलबाट आएको बाढी र नालीको पानी घरमा पस्दा 9 घरमा क्षति पुगेको छ। तीमध्ये 8 घरका 35 जना स्थानीय आफन्त तथा छिमेकीको घरमा आश्रय लिएर बसेका छन्। घटनामा मानवीय तथा चौपायाको क्षति।
नभए पनि थप क्षतिको विवरण सङ्कलन भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिनुभएको हो। गैँडाकोट नगरपालिका 15मा वडाध्यक्ष प्रेमराज तिमिल्सिनाको घरको तल्लो तलामा वर्षाको पानी र नालीको पानी पस्दा करिब 20 क्विन्टल धान तथा लत्ता कपडा भिजेको छ। सोही क्षेत्रमा स्थानीय सुदीप राणाभाटको घरमा पनि पानी पस्दा लत्ता कपडा भिजेको भए पनि मानवीय क्षति वा विस्थापन भएको छैन। अस्थायी प्रहरी पोस्ट बेलडिहाबाट प्रहरी टोली परिचालन गरी आवश्यक समन्वय गरिएको प्रहरी उपरीक्षक खड्काले बताउनु भएको हो। गैँडाकोट नगरपालिका 3 चिसापानी नजिक कालीगण्डकी करिडोर सडक खण्डमा सोमबार राति अविरल वर्षापछि माथिबाट पहिरो खस्नुका साथै सिसौँ र सालका रुख ढलेर सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। इलाका प्रहरी कार्यालय गैँडाकोटबाट प्रहरी टोली घटनास्थलमा खटी सडक खुलाउने समन्वय भएको जनाएको हो। यसअघि हुप्सेकोट गाउँपालिका 4 र 5 को सिमानामा रहेको तारे खोलामा पानीको बहाव बढ्दा रुम्जाटार जाने भित्री सडक अवरुद्ध भएको थियो। साथै हुप्सेकोट गाउँपालिका 6 बाडा खोलामा पहिरो खस्दा झ्यालबासदेखि वडा नम्बर 6 कार्यालय जाने भित्री सडक समेत अवरुद्ध भएको छ। दुवै स्थानमा प्रहरी तथा स्थानीय तहको समन्वयमा सडक खुलाउने प्रयास जारी रहेको छ। नेपाल बीमा प्राधिकरणले देशको बीमा पहुँच 51% नागेको र समग्र बीमा बजारको कोष 10 खर्ब रुपियाँभन्दा बढी पुगेको जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीले यस्तो बताउनु भएको हो। कार्यकारी निर्देशक सुवेदीका अनुसार हाल नेपालमा 37वटा बीमा कम्पनीहरू सञ्चालनमा रहेका छन्, जसमा 14 जीवन बीमा, 14 निर्जीवन बीमा, 7 लघु बीमा र 2 पुनर्बीमा कम्पनी रहेका छन्। गत जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार कुल 2 खर्ब 23 अर्ब रुपियाँ बीमा शुल्क सङ्कलन भएको छ भने 66 अर्ब रुपियाँभन्दा बढी दावी भुक्तानी गरिएको छ। नेपालको कुल ग्रास्त उत्पादन जीडीपीमा बीमा क्षेत्रको योगदान 3.69% पुगेको छ, जुन विश्वको औसत 3.50% भन्दा बढी हो। यस क्षेत्रले 13,000लाई प्रत्यक्ष हाई अलर्ट कलर जब र करिब 4 लाखभन्दा बढी अभिकर्ता तथा 1200 भन्दा बढी सर्वेयरलाई रोजगारी प्रदान गरेको प्राधिकरणले जनाएको छ। हाल 1 करोड 67 लाख बीमा लेखहरू सक्रिय अवस्थामा रहेका छन्। आर्थिक वर्ष 2082-83 को अवधिमा प्राधिकरणले नियमन कार्यालय तीव्रता दिएको छ। यस अवधिमा 18वटा बीमा कम्पनीलाई सचेत गराउने तथा जरिवाना गर्ने कार्य गरिएको छ भने एउटा पुनर्बीमा ब्रोकरको इजाजत र एउटामा पुनर्बीमा कम्पनीको व्यवसाय केही समयका लागि रोकिएको छ। प्राधिकरणले 79वटा स्थलगत निरीक्षण सम्पन्न गर्नुका साथै 276वटा उजुरी फर्च्युट गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा उल्लेख्य वृद्धि हो। बीमा क्षेत्रलाई व्यवस्थित गर्न प्राधिकरणले 4 दर्जनभन्दा बढी निर्देशिका र मार्गदर्शनहरू लागू गरेको छ। यस वर्ष अभिकर्ता, सर्वेयर, सम्पत्ति शुद्धिकरण, एमएमएल र जोखिममा आधारित पुँजी सम्बन्धी निर्देशिकाहरू परिमार्जन तथा जारी गरिएको छ। साथै नेपाललाई ग्रे लिस्टबाट जोगाउन सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशिकामा विशेष ध्यान दिएकोमा कार्यकारी निर्देशक सुवेदीले बताउनु भएको थियो। नेपाल बीमा प्राधिकरणकी अध्यक्ष चन्द्रकला पौडेलले बीमा दावी फर्च्युट प्रक्रियालाई कानूनले तोकेको 6 महिनाको समयसीमाभित्र ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार संघीय संसदको अर्थ समितिको बैठकमा सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिँदै उहाँले आगामी दशैंसम्ममा पुराना दावीहरूको छिनोफानो गरी फर्च्युट प्रक्रियालाई तीव्र बनाइने बताउनु भएको हो। अध्यक्ष पौडेलका अनुसार प्राधिकरणमा गत माघसम्म 600देखि 650वटा मुद्दा विचाराधीन अवस्थामा रहेको पछिल्लो 4 महिना चैतदेखि असारसम्ममा 276वटा मुद्दाको छिनोफानो गरिएको छ। बीमा दावीमा देखिएका समस्या समाधानका लागि प्राधिकरणले बार रुमको अवधारणा एउटा छुट्टै टोली परिचालन गरेको र सर्वसाधारणका गुनासो सुन्ने वेबसाइट तथा इमेल मार्फत विशेष संयन्त्र बनाइएको जानकारी समेत उहाँले दिनुभएको थियो। प्राधिकरणले आफ्नो नियमनकारी भूमिकालाई प्रभावकारी बनाउन स्थलगत र गैर स्थलगत निरीक्षण बढाएको दावी गरेको छ। माघ महिना यता 78वटा निरीक्षण सम्पन्न गरी कैफियत देखिएका कम्पनीहरूलाई कारोबार रोक्का, निलम्बन र अन्य विभागीय कारवाहीको प्रक्रिया अघि बढाइएको पौडेलले बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले बीमा क्षेत्रमा व्याप्त बेथिति र नेपाल बीमा प्राधिकरणको नियामक क्षमतामाथि प्रश्न उठाउनु भएको छ। अर्थ समितिको मंगलबारको बैठकमा सांसद अधिकारीले बीमा कम्पनीहरूको इजाजत, लाइसेन्स वितरण र मर्जर प्रक्रियामा आर्थिक चलखेल भएको हुन सक्ने आशंका व्यक्त गर्नुभएको हो। नेपाल जस्तो सानो अर्थतन्त्रमा 14 जीवन, 14 निर्जीवन, 7 लघु बीमा र 2 पुनर्बीमा गरी 37वटा कम्पनीहरू सञ्चालनमा रहे पनि बीमाको पहुँच न्यून रहेको उहाँले बताउनु भएको हो। वैदेशिक रोजगारीमा रहेकाहरूलाई समेट्दा समेत कुल जनसङ्ख्याको 44% मात्र बीमाको दायरामा रहेको र 56% नागरिक अझै पनि बीमा पहुँच बाहिर रहेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले प्राधिकरणको प्रभावकारितामाथि प्रश्न उठाउनु भएको थियो।
नेकपा एमालेका सांसद पुष्पराज कणेलले नेपालको बीमा क्षेत्रमा विद्यमान विभिन्न समस्याहरूका बारेमा सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार आयोजित अर्थ समितिको बैठकमा बोल्दै सांसद कणेलले बीमा उद्योगको वर्तमान अवस्था, पारदर्शिता, कानूनी जटिलता र कोभिड बीमाको भुक्तानीका विषयमा प्रश्न उठाउनु भएको हो। बैठकमा सांसद कणेलले नेपालमा सञ्चालित 37वटा बीमा सम्बद्ध संस्थाहरूको वित्तीय अवस्था सार्वजनिक गर्न माग गर्नुभएको हो। उहाँले ती संस्थाहरूको नाफा नोक्सान र मार्जिनको स्थिति कस्तो छ भनी प्रश्न गर्दै उद्योगको समग्र अवस्था बुझ्नका लागि विस्तृत विश्लेषण आवश्यक रहेको उल्लेख गर्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले स्वास्थ्य बीमा असफल भएको दावी गर्नुभएको छ। संघीय संसदको अर्थ समितिको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। यस्तै गरी नेपालको स्वास्थ्य बीमा कार्यक्रम पूर्ण रूपमा असफल भएको दावी गर्दै उहाँले यसको कारणबारे प्रश्न गर्नुभएको हो। उहाँले बीमाको तथ्याङ्क, स्वास्थ्य बीमाको असफलता र व्यावसायिक घरानाको एकाधिकारका कारण सिर्जना हुन सक्ने वित्तीय जोखिमबारे सरकार र नियामक निकायको ध्यानाकर्षण गराउनु भएको हो। सांसद तामाङले बीमाको पहुँचका सम्बन्धमा सरकारी दावी र वास्तविक अवस्थाबीच ठूलो अन्तर रहेको बताउनु भएको थियो। अघिल्लो दिन 30 अङ्क घटेको शेयर बजारमा मंगलबार झिनो सुधार देखिएको छ। यस दिन बजार परिसूचक नेप्से 6.11 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से 2576 अङ्कमा कायम भएको छ। दिउँसो 12:10 बजे बजार 2547 अङ्कसम्म झरेको थियो। त्यसपछि सम्हालिएको बजार अन्तत बढेर बन्द भयो। अघिल्लो दिन नेप्से 2570 अङ्कमा थियो, जुन मंगिर 4 यताकै न्यून हो। आज बजारको परिसूचकसँगै कारोबार रकममा सुधार आएको छ। अघिल्लो दिन 7 अर्ब 46 करोडको कारोबार भएकोमा आज 8 अर्ब 41 करोडको कारोबार भएको हो। यो कारोबार रकम करिब 3 महिनाकै उच्च हो। यसअघि वैशाख 3 गते 9 अर्ब 20 करोडको कारोबार भएको थियो। आजको कारोबार त्यस यताकै धेरै हो। 164 कम्पनीको मूल्य बढ्दा 101 को घट्यो भने 10 को स्थिर रह्यो। अधिकांश समूहगत सूचक बढेका छन्। व्यापार सबैभन्दा धेरै 1.47% बढेको हो। मंगलबार सुनको भाउ तोलामा 1200 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,84,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,85,200 रुपियाँ थियो। गत मंगलबार सुनको भाउ तोलामा 2,88,000 रुपियाँ रहेको थियो। चाँदीको भाउ आज तोलामा 15 रुपियाँ घटेको छ। अघिल्लो दिन 4,375 रुपियाँमा कारोबार भएको चाँदी आज 4,360 रुपियाँमा झरेको छ। यसअघि गत सोमबार चाँदी 4,555 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राज्य अमेरिकाले गत महिना सम्पन्न द्विपक्षीय समझदारी पत्र अन्तर्गतका आफ्ना प्रतिबद्धताहरू उल्लंघन गर्ने क्रम जारी राखे इरानले पनि आफ्ना दायित्वहरू पूरा गर्न छाड्ने चेतावनी दिएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बेघाईले सोमबार राजधानी तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा उक्त कुरा बताउनु भएको हो। प्रवक्ता बेघाईले वर्तमान समझदारी संकटको चरणमा प्रवेश गरेको उल्लेख गर्दै इरानले कहिले पनि सम्झौताको उल्लंघन पहिले नै नगरेको स्पष्ट पार्नु भएको हो। उहाँले पछिल्ला हप्ताहरूमा अमेरिकाले आफ्ना दायित्वहरूको निरन्तर उल्लंघन गरेको र समझदारीका विभिन्न प्रावधान एवं बुँदाहरूलाई छेद विच्छेद पारेको आरोप लगाउनु भएको थियो। अमेरिकी केन्द्रीय कमान्डले मंगलबारदेखि इरानी बन्दरगाहहरूमा हुने आवत जावतमा पुनः नाकाबन्दी सुरु गर्ने घोषणा गरेको छ। सेन्टकमले सोमबार एक विज्ञप्ति जारी गर्दै यसअघि अप्रिल 13 देखि जुन 18 सम्म कार्यान्वयन गरिएको नाकाबन्दीलाई निरन्तरता दिन लागि जानकारी दिइएको हो। सामाजिक सञ्जाल एक्समा सेन्टकमले दिएको जानकारीका अनुसार अघिल्लो 2 महिनाको नाकाबन्दीका क्रममा अमेरिकी बलले 140 भन्दा बढी जहाजहरूको मार्ग परिवर्तन गराएको थियो भने निर्देशन उल्लंघन गर्ने 9वटा जहाजहरूलाई निष्क्रिय पारेको थियो। सोही अवधिमा मानवीय सहायता सामग्री बोकेका 50 भन्दा बढी व्यावसायिक जहाजहरूलाई भने आवत जावत गर्न अनुमति दिएको सेन्टकमले जनाएको छ। इजिप्ट र साउदी अरबले हर्मुज जल सन्धिमा अन्तर्राष्ट्रिय कानून अनुरूप निर्बाध जल यातायात र पारवाहन सुरक्षा सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। इरान र अमेरिका बीच बढ्दो सैन्य तनावका बीच दुवै देशले स्थितिलाई थप बिग्रन नदिन र संयमता अपनाउन आह्वान गरेका हुन्। इजिप्टको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिका अनुसार इजिप्टका विदेश मन्त्री बद्र अब्देलाती र साउदी समकक्षी प्रिन्स फैसल बिन फरहान अल साउदी बीच भएको टेलिफोन वार्ताका क्रममा उक्त धारणा व्यक्त गरिएको हो। दुवै मन्त्रीले अन्तर्राष्ट्रिय ढुवानी मार्गको सुरक्षा र संवेदनशीलतामा जोड दिँदै समुद्री यातायातमा हुने कुनै पनि अवरोधले विश्व अर्थतन्त्र र ऊर्जा सुरक्षामा गम्भीर नकारात्मक असर पार्ने चेतावनी दिनुभएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रणनीतिक रूपमा महत्वपूर्ण हर्मुज जल डमरूमा इरान विरुद्ध पुनः नौसैनिक नाकाबन्दी गर्ने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत यसको जानकारी गराउँदै राष्ट्रपति ट्रम्पले यस कदमलाई इरानी नाकाबन्दीको संज्ञा दिनुभएको हो। उहाँका अनुसार यो नाकाबन्दीले विशेष रूपमा इरानी जहाजहरू र इरानका ग्राहकहरूलाई मात्र आवत जावतमा रोक लगाउनेछ।
पश्चिम अफ्रिकी मुलुक कोट डी आइभोरी कोस्टको उत्तरी पश्चिम क्षेत्रमा सोमबार एउटा अन्तर सहर चल्ने यात्रुवाहक बस नदीमा खस्दा कम्तीमा 24 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा अन्य 26 जना घाइते भएका छन्। यातायात तथा समुद्री मामिला मन्त्रालयले जारी गरेको विज्ञप्तिका अनुसार ओडिएनबाट यामुसोतर्फ जाँदै गरेको उक्त बस तुबा ब्यानकुमा सड़क खण्डमा पर्ने बाफिङ नदीमा खसेको हो। 69 जना यात्रु र चालक दलका सदस्य सवार रहेको उक्त बस सड़कबाट अनियन्त्रित भई नदीमा खसेको बताइएको छ। गाजा सहरमा रहेको एक आरन फलामको वर्कसपलाई लक्षित गरी गरिएको इजरायली हवाई आक्रमणमा परी कम्तीमा 4 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी सुरक्षा तथा चिकित्सा स्रोतहरूले यस घटनाको पुष्टि गरेका हुन्। सुरक्षा स्रोतका अनुसार इजरायली ड्रोनले गाजा सहरको दक्षिणमा पर्ने साब्रा क्षेत्रमा अवस्थित वर्कसपमा कम्तीमा 3वटा मिसाइल प्रहार गरेको थियो। अब खेल प्रसंग। फिफा विश्वकप 2026 को बहुप्रतीक्षित पहिलो सेमी फाइनलमा दुई युरोपियन महारथी फ्रान्स र स्पेन आम्ने सामने हुँदैछन्। विश्वकपको सेमी फाइनल जस्तो ठूलो मञ्चमा सानो क्षणले पनि इतिहास लेख्न सक्छ। फ्रान्स र स्पेनसँग त्यस्ता खेलाडीको कमी छैन जसले एक्लै खेलको कथा बदल्न सक्छन्। फ्रान्सबाट किलियन एम्बाप्पे र स्पेनबाट लामिन यामाल स्वाभाविक रूपमा सबैभन्दा ठूलो अपेक्षा गरिएका खेलाडी हुन्, तर फाइनलको टिकट दिलाउन अन्य खेलाडीको भूमिका पनि उत्तिकै महत्वपूर्ण हुन्छ। फिफा विश्वकप 2026 को सेमी फाइनलमा इङ्ल्यान्ड विरुद्ध अर्जेन्टिनाले आफ्नो परम्परागत निलो सेतो धर्के जर्सी होइन, गाढा निलो रङको अवे जर्सी लगाएर खेल्ने भएको छ। बुधबार अमेरिकाको एटलान्टामा हुने सेमी फाइनलमा इङ्ल्यान्ड भने सेतो घरेलु जर्सीमै मैदानमा उत्रनेछ। यस विश्वकपमा अर्जेन्टिनाले गाढा निलो जर्सी दोस्रो पटक प्रयोग गर्न लागेको हो। यसअघि समूह चरणमा जोर्डन विरुद्ध मात्र अर्जेन्टिनाले गाढा निलो जर्सी लगाएको थियो। अन्य सबै खेलमा निलो सेतो धर्के डिजाइनको जर्सी प्रयोग भएको थियो। फिफा विश्वकप 2026 को सेमी फाइनल अघि इङ्ल्यान्डका कप्तान ह्यारी केनले टोली पूर्ण रूपमा एकताबद्ध रहेको बताउनु भएको छ। नर्वे विरुद्धको क्वार्टर फाइनल पछि प्रशिक्षक थोमस टुचेल र जुड बेलिङहाम बीच मतभेद भएको चर्चा चलिरहेका बेला केनले यस्तो कुनै अवस्था नरहेको स्पष्ट पार्नु भएको हो। इङ्ल्यान्डले क्वार्टर फाइनलमा नर्वेलाई 2-1 ले हराएर सेमी फाइनलमा स्थान बनाएको थियो। खेलपछि टुचेलले आफ्नो टोली भाग्यमानी रहेको र प्रदर्शनबाट आफू सन्तुष्ट नभएको बताउनु भएको हो। त्यसबारे सोधिएको प्रश्नमा बेलिङहमले जे भए पनि भयो, मैदानमा खेल निकै कठिन थियो भन्दै प्रतिक्रिया दिनुभएको थियो। यही प्रतिक्रियालाई लिएर विभिन्न संचार माध्यममा टोलीभित्र असन्तुष्ट भएको चर्चा चलेपछि कप्तान केनले त्यसको खण्डन गर्नुभएको हो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।